उपचार गरिरहेको थियो हाम्रो मंगलसिंहज्यूलाई। हामीले पनि पछि मात्र थाहा पायौँ र उहाँको आइसोलेसनमै भएको अवस्थामा एकदम दुःखद, उहाँले चाहिँ आफूलाई अब त्यति बेला कन्ट्रोल गर्न सक्नु भएन अथवा के गर्नु सकेन। दुईवटा रिपोर्ट पोजिटिभ आएपछि तेस्रो रिपोर्ट आउने क्रममा उहाँले चाहिँ आफै आफ्नो चाहिँ यो उसलाई शरीरलाई चाहिँ यसमा त्यही क्रममा उहाँको लास पनि हामीले यहाँ अब त्यो कोरोनाको कारणले त्यो उहाँहरूको अनुमति मागेर उहाँहरूको आफन्तहरू र विभिन्न खालका अब के कारणले गर्नुभयो, त्यो संस्थाले नै केही चाहिँ म्याग्दीवासी जे भए पनि केही सहयोग गर्नुपर्छ भन्ने हेतुले मुना कतारले मुना आइसीलाई चाहिँ यो मङ्गलले पनि उठाएर हामीले आज 60,000 रुपियाँ चाहिँ यहाँ हस्तान्तरण गर्दैछौँ। यो पैसा सरको हातबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र मङ्गलसिंहको परिवारलाई र अझै पनि महामारीको छ, यो हामी सबैलाई थाहा भएकै कुरो छ।
25,000
यही हो मेरो कुरा, यही राख्दै हाम्रो
10,000।
प्रमुख जिल्ला अभियन्तालाई केही कुरा राख्नु हुन म अनुरोध गर्दछु।
परेको एउटा अमिट छाप पनि हो। म्याग्दीको एउटा यस्तो ब्युटी चाहिँ छ कि सबै जिल्लावासीलाई आफ्नो परिवार सम्झिने, सबै जिल्लावासीहरूलाई आफ्नो परिवारको सदस्य सम्झिने र जुनसुकै प्रकारका दुःख कष्टमा पनि हात अगाडि बढाउने, साथ दिने विदेश या स्वदेशमा रहेका सबैको यो भावनालाई मैले एक नम्बर यसको एउटा सुन्दर पक्ष भनेर चाहिँ मैले राखेको छु।
हेलो। हेलो,
र आगामी दिनमा पनि
मैले फोन गर्छु ल।
तपाईँहरू जो जहाँ हुनुहुन्छ सधैँ जिल्लावासीलाई, जिल्लामा दुःखमा परेका चाहिँ व्यक्तिहरूलाई यो साथ र सहयोग अझ पनि मङ्गल दर्जीलाई मना आइसीको तर्फबाट आज एउटा सम्मान, एउटा सम्झना स्वरूप जुन राहत रकम वितरण गर्ने कार्यक्रम भयो, यसको दुईटा म्यासेज समाजमा जान्छ जस्तो लाग्छ मलाई। एउटा मृतकका आफन्तहरू, परिवारहरू चाहिँ एक्लो हुनुहुन्न, म्याग्दी समाज, म्याग्दी प्रवासी समाज उहाँहरूको साथमा छ, उहाँहरूको सुख दुःखमा सधैँ साथ दिनेछ। उहाँहरूले चाहिँ आफ्नो पारिवारिक सदस्य गुमाउनु भएको छ, साथसाथै उहाँहरूलाई यो खालको सान्त्वना चाहिँ प्राप्त भएको छ र उहाँहरूले चाहिँ आफूलाई एक्लो महसुस गर्नुहुने छैन र यो समाज चाहिँ तपाईँको साथमा छ भन्ने एउटा सन्देश त्यो गएको छ भने, अर्को चाहिँ विदेशमा रहेका जति पनि म्याग्दीवासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो चाहिँ संस्थाले हाम्रा लागि चाहिँ यसरी चाहिँ सम्झिरहेको छ, सहयोग गरिरहेको छ भन्ने एउटा चाहिँ विश्वव्यापी सन्देश तपाईँको यसमा आबद्ध सबै म्याग्दीवासीहरूले प्राप्त गर्ने। र मलाई के लाग्छ भने वैदेशिक हाम्रो देशमा सबै जिल्लामा चाहिँ त्यो ट्रेन छ, तर म्याग्दीको चाहिँ यो एउटा पृथक फरक खालको एउटा अभ्यास भन्नुहोस् या यहाँको एउटा संस्थागत चाहिँ तपाईँहरूको चाहिँ जुन मेहनत छ, यो मलाई चाहिँ बडा गौरवपूर्ण, यो सबै जिल्लाले सिक्ने खालको, सबै जिल्लाका लागि उदाहरण हुने खालको कि एउटा म्याग्दीको चोटमा अर्को लागेको चोटमा अर्को म्याग्दीवासीले चाहिँ मलम लगाउने, एउटा म्याग्दीवासीको पीडामा अर्को म्याग्दीवासीले साथ र सहयोग गर्ने, चाहे स्वदेशमा होस् या विदेशमा होस्, यस्तो संस्थागत तरिकाबाटै यति धेरै मेहनत
मेरो
गरेर पैसा उठाएर त्यो पैसा चाहिँ सम्बन्धित पीडितको हातमा उपलब्ध गराउने, चाहे यी अहिलेका आजको चाहिँ जुन मृतकलाई दिने राहत मात्रै होइन, विभिन्न घटनाहरू, विपदका घटनाहरू भए म्याग्दीमा धेरै ठुलो ठाउँ ठाउँमा मान्छेहरूको मृत्यु भयो, घरहरू चाहिँ ध्वस्त भए,
हजुर। हेलो।
त्यसमा समेत म्याग्दी यो प्रवासी नेपाली सङ्घ मोनाको तर्फबाट ठुलो राहतहरू मनले एकदम खुला हृदयले खुसीका साथ त्यो चाहिँ दुःखसँग चाहिँ आफूलाई जोड्नु भएको, दुःखमा चाहिँ साथ दिनुभएको हामीले पायौँ। र यो खालको उदाहरण चाहिँ मैले सिन्धुलीमिति अरू ठाउँमा पाएको छैन। र यसले के देखाउँछ भने हाम्रो सामाजिक भावना, समाजसेवाको भावना र समाजसेवाको चाहिँ हाम्रो एउटा उत्कट चाहना छ हाम्रो। यसले हामीले समाजलाई एउटा बन्धनमा बाँधेको छ, एउटा बन्धनमा चाहिँ तपाईँ हामीले जोडेको छ। यो सधैँ कायम राख्नु।